चाहिँ हामी चाहिँ खाजा खाने बेला भएको। यो चाहिँ स्पेसल दमकको हाटखोलाको थुक्पा हो। हाम्रो बोटु गाई छो। हामी चाहिँ आजको माछाको लागि, खानाको लागि माछा लिएको। सेवा साथीहरू नमस्ते, welcome छ मेरो अर्को भ्लगमा। म चाहिँ इन्दिरा राई। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु अनि म पनि सन्चै छु। अहिले चाहिँ म माइत घरमा आएको हिजो, तर कस्तो हिजो यति धेरै गर्मी घाम थियो कि, तर अहिलेको मौसम यस्तो राम्रो छ कि पानी परिरहेको छ। भन्दा पानी परेको भन्दा पनि एक दुई थोपा पानी आइरहेको छ। अनि म चाहिँ गाडी सर्भिसिङ गर्नु, मेरो ड्राइभर बहिनी हुनुहुन्छ, भदैनी गाडी निकाल्दैछ। अनि म चाहिँ भिडियो बनाउँदै अब हामी दमक जान लागेको साथीहरू, दमकतिरै भेटौँला। हेलो गाइस छु, हाम्रो चाहिँ गाडी पनि बनिसक्यो, गाडी धुइदिँदै हुनुहुन्छ भाइले। अनि यहाँ हामी जानु लागि रेडी। यो चप्पल पुस्दैछ, चप्पल पुस्दैछ। अनि पानी परेर त्यो चप्पल मजाको छ नि लाग्छ। जनताको सफा मान्छे होइन, पुस्दैछ। गाई चाहिँ के गर्नु, गाई चाहिँ हाम्रो चाहिँ गाडीमा तेल सकेर नानीले लाइन लागेको, कति धेरै भिड रहेछ। तेलको भाउ पनि घटेको रहेछ, पेट्रोलको भाउ पनि। म चाहिँ खाजा बसेको हेलो हेलो। दमक पनि धेरै पछि त नभनौँ, धेरै समयपछि यहाँ पेट्रोल पम्पमा आएको। यो चाहिँ हाम्रो दमकमा भएको आकाशे पुल गाइस हो। आकाशे पुल भनेको नि, के अरे? लन्डन प्रिन्ट?
लन्डनको उयो जस्तो हो क्या, लन्डन ट्रिप भनेको।
लन्डन ट्रिप भनेको कुरा बुझिनँ है। यो चाहिँ अस्ति मलाई नि यहाँ नमुना चोक भनेको, मैले मुन्डाल चोक भन्नु पनि कस्तो परेकोलाई त भन्नै पनि आउँदैन। हेर सबै यहाँ रुखहरू काटेपछि गाडी बिस्तारै कुदा बहिनी, गाडी बिस्तारै कुदा, यसले त उडाउनु छ। यहाँको पिपलहरू पनि काटेर कस्तो सानसुनै खुल्ला भएको छ। त्यही भएर गाइस चाहिँ मैले चाहिँ उयो गर्नै सकिनँ। गाडी घुमाएँ यता सानीहरू। अब चाहिँ हाम्रो यहाँ ब्याङ्कमा काम छ थोरै, मेरो एटिएम गरेर।
तल होइन।
ट्राफिक दाजु पनि हुनुहुँदो रहेछ यहाँ, मुनि नै गर्दा हुन्छ। गाइस हो, हामी चाहिँ सानीमा ब्याङ्कको पनि काम सकेर निस्किँदै हामी चाहिँ हाम्रो सानीमा ब्याङ्कबाट पनि निस्किसकेका अवस्था साथीहरू। एउटा कुरा चाहिँ के मैले सिकेँ भने 3 वर्ष एटिएमको 3 वर्षपछि एक्सपायर भएपछि हामीले अझै पाउँछ भने हामीले नयाँ लिनको लागि निवेदन पेसेर हाम्रो अर्को शाखाबाट निकाल्न पनि मिल्दो रहेछ। अब चाहिँ पानी पनि रहेको अवस्था, अँध्यारो अँध्यारो भयो, भिडियो त कस्तो भयो होला। अनि हामी चाहिँ काम सकेर निस्केको। अब मेरो भदैनीलाई चाहिँ भोक लाग्यो अरे, यसलाई चाहिँ फेरि कति धेरै भोक लाग्छ लाग्छ। तँलाई चाहिँ के भयो अरे?
हाटखोला।
हाटखोला किन?
थुक्पा खान जानु
थुक्पा खानु? च्वाचेको के भन्छ, दमकको स्पेसल हाटखोलाको च्वाचेको के अरे थुक्पासँग के भएको, छुरुम छुरुम भएको, छुरुम छुरुम भएको खानु। हामी चाहिँ खाजा खानु जानुपर्ने अवस्था अरे। मेरो भदैनीलाई भोक लाग्यो अरे। ज्यान हेर्दाखेरि त खाजा खानुपर्ने जस्तो छैन, तर के गर्नु? ज्यान
8:30 बजीतिर खाजा भात खानु।
8:30 बजीतिर? अनि मैले 9, 10, 9:30 बजी त खाएको। अनि भोक लागेको छैन त नि मलाई त अनि। त्यही भएर तेरो ज्यान लागेको होइन। गाइस हामी चाहिँ फाइनली खाजा खाने ठाउँमा आइपुग्यौँ हाटखोलामा। एक बटुकोले अघाइन्छ नि थुक्पाले। अघाइन्छ? अगाउनु पर्यो। यो नकाटी लाउने नि त फेरि। एक बटुको थुक्पाले अघाउँछ अरे मेरो बहिनी। हामी चाहिँ खाजा खान लागेको अवस्था। हामी चाहिँ लाग्यौँ है साथीहरू थुक्पा खानुतर्फ। यस्तो मजाले बनाउनुहुन्छ कि यहाँ थुक्पा। हो, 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 हो।
गाइज हामी चाहिँ खाजा खाने बेला भएको, तेरो फोन एकछिन गर। गाइज हामी चाहिँ खाजा खाने बेला भएको। यो चाहिँ स्पेसल दमकको हाटखोलाको थुक्पा हो। ऊ हाम्रो बोटु ऊ गरिरहेछ। अनि कस्तो मिठो न मिठो छ। यो चाहिँ एकदम चुवाचेको थुक्पा र थुकै मुखमा आइसकिसकेको थुक्पा हो। अनि खाने ओइ भोक लागिरहेछ, अगाइछ यतिले। एकदम मिठो छ साथीहरू। यो चाहिँ हाम्रो हाटखोलाको थुक्पा। तपाईँहरू पनि आएर टेस्ट गर्न सक्नुहुन्छ। यस्तो मिठो छ नि, यस्तो पानी परेर जाडो भएको बेलामा थुक्पालाई धेरै मिस गरिराख्नु भएको होला। एकदम मिठो। थुक्पा खाइसक्यो साथीहरू, हाम्रो बहिनीले खाँदैछ। अनि फेरि साँधेको थुक्पा, यो चाहिँ के साँधेको थुक्पा भन्छ होला जी, साँधेको थुक्पाको टेस्ट चाख्ने भनेर फेरि हामीले साँधेको थुक्पा मगाएको अवस्था। ल खा त, कस्तो रहेछ? कस्तो रहेछ? मिठो रहेछ? पिरो कति रहेछ? ज्यान नसकेको त रोज्नै पऱ्यो नि होइन, मुख चलाउँदै खानु पऱ्यो नि त। माछा मासुसित सब्जी मार्केटतिर छिरेको अवस्था। हामी चाहिँ गाइचो बजारमा लास्ट लास्टतिर सपिङहरू चाहिँ सक्दै आयौँ हामीले। अब हामीले माछा लानुपर्ने हुन्छ, माछा त लानु पऱ्यो, लानु पो भन्दै नि त बिर्सी गयो। अब त्यो माछा किनेर लानुपर्ने हरे घरबाट फोन आएर माछा जलका। गाइचो हामी चाहिँ घर जानु लागेको अवस्था। आजको दिन त्यस्तो राम्रो छैन साथीहरू। हिजोको घाम त परपरै ए भने जस्तै आनन्दको दिन छ आज साथीहरू। पानी पर्दैछ अलिअलि सिमसिम, तर पनि ओके। गाइचो हामी चाहिँ घर जाँदै गरेको अवस्था साथीहरू। पानी परेर छाता उठाउँछ क्या अहिले जस्तो। पानीले भिज्छ नि त लुगा। कुन्ताको राम्रो मेकअप गर्दा अलिअलि राम्रो भएको पनि सबै पानीले मेकअप गाइस हो, हामी चाहिँ आजको माछाको लागि, खानाको लागि माछा लिएको, माछा मजाले दाइले तार्नु भएछ अनि सब्जी पकाउन लाग्नु भएको छ।
हेर्नु साथी हो, हाम्रो चाहिँ यहाँ यी माछा पाकिसक्यो, यहाँ खाना छ। अब हामी चाहिँ यहाँ खाना खाने यहाँ लाइन बसिराख्नु भएको छ। यी यहाँ चाहिँ खाँदै हुनुहुन्छ यहाँ दुईजनाले।
पुरा ढल्की त हल्लाइरहेछ।
यहाँ हाम्रो मुमा हुनुहुन्छ, हाम्रो मुमा चाहिँ धेरै नै आत्तिनुहुन्छ, अहिले पनि यहाँ कराउँदै हुनुहुन्छ। अब म चाहिँ यहाँ खाना पस्किन गइरहेको छु।
सानी पनि भोक लाग्यो अरे। गाइस हाम्रो सानीलाई चाहिँ साह्रै भोक लाग्यो अरे।
बिहान एकचोटि खाएर केही खाएको छैन, बिहान दिउँसो खानु जानु पर्यो होइन, पानी परेर।
पानी परेर मावला नजिक त गइनस्?
र त नि पानी परेपछि कहाँबाट जानु? छाता पनि मुमाले लुकाइदिइहाल्नु। यता साइडबाट जाँदा हुन्छ त।
किन लुकाइदिनु पर्यो? सानो अगाइयो माम खाने अझै? हँ? भोलि आउँदैन? हँ? माम खाने?
छैन त भोटका।
त लाटी हो, यो त लाटी रहेछ। के हो अरे? हुन्छ, केही पनि हुँदैन। गाइस के गर्नु र, खाना खाने टाइम भएको, ठ्याक्कै लाइन गयो। मोबाइल बालेर खानुपर्ने अवस्था। सानो अनि खुवाइ त मरा छ त नि, के हो यस्तो? खुवाइ त नि दह्रो छ त नि। दाजु भान्जी।
त्यही भएर मलाई नि माम थोरै देखेको भन्न।
त्यसै कुरो। दाजु चाहिँ भान्से। बाटु माम खाने? अगाएको? यसको बोली आउँदैन। रामु माम? अहँ।
यस्तो पीडादायक अवस्था। त नखाने?
म सुरु हुँदैछु यहाँ खानलाई।
सुरु हुँदैछ। मासुको भाग चाहिँ आम्मामा दह्रो दह्रो छ नि त।
सुरु गर्नु।
गाइचो यस्तै छ। लाइन गइसकेपछि बिजोक वरिपरि बसेर।
त्यहाँ खाइसक, त्यहाँ।
हामी चाहिँ खाना खाइसकेर अब सुत्न लागेको। आजको भिडियो आज कस्तो लाग्यो हजुरहरूलाई? मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। अनि अरू भिडियोतिर भेट्दै गरौँला साथी।